हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो बिएससी फर्स्ट इयर केमिस्ट्रीको आयोनिक इक्विलिब्रियमबाट फर्स्ट क्वेसन हेरौँ हामी। यो चाहिँ अब how is degree of dissociation of solution of an electrolyte is corrected with dilution भनेर यो क्वेसन छ। अब यसमा according to Arrhenius theory of electrolytic dissociation of dynamic equilibrium, जुन Arrhenius theory of electrolytic dissociation, a dynamic equilibrium is established between ion and unionized molecule भन्छ। यो चाहिँ हाम्रो आयोन र अनआयोनाइज मोलिक्युलहरू बिच बन्ने गर्छ and therefore the law of mass action can be applied to this equation। अब यो एरेनस इक्वेसनमा हाम्रो ल अफ मास एक्सन लागु हुन्छ भनेको, जस्तै for consider for electrolyte AB, AB electrolyte छ भनेपछि A reversible reaction goes to A plus plus अनि माइनस प्लस बी माइनस भनेर भन्छ। जस्तै लेट मान्ने, अब डिग्री अफ डिसोसिएसन भनेको अल्फा मान्ने हामीले। अब यतिखेर एट the beginning सुरुमा हामीले सी कन्सन्ट्रेसन सी छ, त्यसपछि हाम्रो यसरी हाम्रो जिरो जिरो राखियो। त्यसपछि हामीले एट इक्विलिब्रियममा के मान्ने भनेपछि C into one minus alpha, किनकि हामीले अब अल्फा भनेको डिग्री अफ डिसोसिएसन जस्तै स्प्रेड भइसकेपछि यो चाहिँ हाम्रो A plus B plus ionize and unionize बनिसकेपछि जसमा हाम्रो कन्सन्ट्रेसन सी छ भने सी इन्टु अल्फा हुने भयो, यहाँ पनि सी इन्टु अल्फा, तर हाम्रो प्रोडक्टमा के हुन्छ भने C into one minus alpha हुन्छ भनेको। त्यही भएर अब इक्विलिब्रियम कन्डिसनमा अब applying law of mass action भन्छ। ल अफ मास एक्सन लगाउने हो भनेपछि rate of dissociation भनेको K one K times जुन हाम्रो प्रोडक्टमा भएको जुन K times C into one minus alpha गर्ने। त्यसपछि रेट अफ कम्बिनेसन भन्छ। कम्बिनेसन भनेको यो दुइटा कम्बाइन हुन्छ। को दुइटा भनेपछि कम्बिनेसन भनेको यो दुइटा जुन हाम्रो प्रोडक्टमा भएको C alpha into C alpha अनि यहाँ चाहिँ के टू रहेको छ कम्बिनेसनको लागि। त्यसपछि हामीले अब रेट अफ डिसोसिएसनको लागि K one into C minus alpha भनेर भन्छ। इक्विलिब्रियम कन्डिसनमा rate of dissociation and rate of combination भन्छ। इक्विलिब्रियम के हुन्छन् भने इक्वल हुन्छन् भनेको। अब जस्तै K one C one minus alpha भनेको के टू सिए अनि सी के अरे K one C one minus alpha is equals to K two C alpha into C alpha। अब यहाँबाट अल्फा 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 स्क्वायर हुन्छ, सी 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 स्क्वायर भयो, यताको सी काटिएर एउटा मात्र सी हुन्छ। यहाँबाट K one upon K two भनेको alpha square C upon one minus K alpha भनेर हामीले एउटा इक्वेसन मान्यौँ। अब हामीलाई के थाहा छ, K one by K two भनेको त केसी हो। त्यही भएर इक्वेसन वान के हुन्छ भने यो केसीको ठाउँमा के वान बाई के टूको ठाउँमा केसी राखिदियो भने alpha square C upon one minus alpha हुन्छ। अब केसी जस्तो हाम्रो अब यो त इक्विलिब्रियममा भनौँ न, केई भनौँ ल, इक्विलिब्रियम केसिई भने जस्तो के इक्विलिब्रियम कन्डिसनमा इक्विलिब्रियम कन्सट्यान्ट जुन केई भनेको इक्विलिब्रियम कन्सट्यान्ट हो, K one by K two, which is also known as dissociation constant। यसलाई हामीले केईलाई डिसोसिएसन कन्सट्यान्ट पनि भन्छ, आयोनाइजेसन कन्सट्यान्ट पनि भन्छ, आयोनाइजेसन कन्सट्यान्ट पनि भन्छ भनेर भन्छ। जस्तै when one mole of an electrolyte is when one mole of an electrolyte is dissociated in V liter of solution भन्छ। अब यसलाई हामीले डिसोसिएसन पानी भी लिटर भी भोल्युम भएको पानीमा राख्ने हो भने it become, Arrhenius थ्योरीले के भन्छ भने C is equals to one by V हुन्छ भने कन्सन्ट्रेसन भनेको वान बाई भी हुन्छ। अब हामी वान बाई भी हुन्छ भनेपछि हामीले माथि केईको भ्यालु निकालेका हौँ। केई भनेको के छ? केई भनेको अब सीको ठाउँमा वान बाई भी राख्ने इक्वेसन यो माथिकोमा। जस्तै K is equals to alpha square, सीको भ्यालु राख्दा वान बाई भी, त्यो भएर वान बाई भी आयो, वान माइनस अल्फा। अब विक इलेक्ट्रोलाइटको लागि त वान माइनस अल्फा भनेको के हुन्छ त? नियरली वान हुन्छ। त्यही भएर अब केसी भनेको अल्फा स्क्वायर अपन भी हुने भयो, अल्फा स्क्वायर बाई भी हुने भयो। अब यहाँ चाहिँ अल्फा स्क्वायर भनेको केसी इन्टु भी हुन्छ। त्यही भएर केसी इन्टु भी भयो, केसी इन्टु भी हुन्छ। त्यही भएर अल्फा भनेको हाम्रो के हुन्छ भनेपछि square root KC into V हुने भयो। त्यही भएर अल्फा भनेको हामीले alpha is directly proportional to square root of V भनेर भन्छ। त्यही भएर अल्फा भनेको हाम्रो is directly proportional to square root of V भनेर यो रहेको छ। Hence the expression refers degree of dissociation with dilution. The more dilution, greater is the dissociation of electrolyte and vice versa भनेर भनेको छ। अब अर्को रहेको छ हाम्रो अरू क्वेसनहरू मैले यहाँ धेरै जस्तो राखिसकेका हुँ। अब एउटा क्वेसनहरू जुन जुन छुटेको छुटेको क्वेसनहरू यहाँ हामीले हेर्छौँ। अब हेर्ने क्रममा अब अर्को कुरा ल यो क्वेसन पनि एकचोटि हेरौँ। 10 नम्बरमा के छ क्वेसन भने calculate the pH of 0.02 M aqueous sodium acetate solution given Ka 4 acetic acid यति। अब सोडियम एसिटेट भनेको is a salt of weak acid and strong base. Sodium acetate भनेको विक एसिड र स्ट्रङ बेसको साल्ट हो। त्यही भएर कन्सन्ट्रेसन भनेको 0.02 C आउने भयो। अब डिसोसिएसन कन्स्टेन्ट अफ एसिड भनेको केए जुन हामीलाई दिएको छ, त्यही भएर पिएच भनेको 1/2 pKw plus pKa plus log C हुने भयो। त्यही भएर अब हामीले यहाँ चाहिँ 14 वाटरको लागि प्लस त्यसपछि हाम्रो पिकेए एसिडको लागि 1 minus log of dissociation constant दिएको छ प्लस अनि लग सीको भ्यालु कन्सन्ट्रेसन राखेर यसरी हामीले पिएच निकाल्न सक्छौँ भनेको। अब बफर सोलुसन भनेको के हो यो क्वेसन हेरौँ। What is buffer solution? Explain the mechanism of buffer solution of acid and basic buffer with example भनेर क्वेसन छ यो। पहिला बफर सोलुसन भनेको के हो त? Buffer solution are those which resist to change the pH of the solution even adding of small quantity of acid or base भन्छ। जस्तै एसिड अथवा बेसको थोरै मात्रामा हामीले थोरै मात्रामा पनि यदि एसिड र बेसहरू राख्दै गर्दाखेरि addition of small quantity of acid base राख्दै गर्दाखेरि पनि पिएच के हुन्छ भनेपछि पिएच सोलुसनको पिएच चेन्ज हुन्छ। रेजिस्ट भनेको रोक लगाउने, चेन्ज हुन रोक लगाउने। Buffer solution are those which resist change of pH. जसले के बफर सोलुसनले के गर्छ भने पिएच चेन्ज हुनबाट रोक लगाउँछ। pH even addition of small quantity of acid र बेस, थोरै मात्रामा एसिड बेस राख्दै गर्दाखेरि पनि अब त्यो सोलुसनमा पिएच चेन्ज गर्न रोक लगाउँछ, रेजिस्ट गर्छ भने त्यसलाई बफर सोलुसन भन्छ भनेको। The action of buffer solution to resist the change in pH on addition of small quantity of acid or base is called buffer action. अब बफर सोलुसन भनेको त्यो भयो। त्यही बफर सोलुसनमा चाहिँ हाम्रो बफर सोलुसनको action, the action of buffer solution to resist change in pH on addition of small quantity of acid or base. थोरै मात्रामा एसिड बेसहरू राख्दै गर्दाखेरि पनि अब बफर सोलुसन चेन्ज हुन दिँदैन भनेपछि त्यतिखेर हामीले एक्सन अफ बफर सोलुसन पनि भन्छौँ भनेको। बफर एक्सन भनेको त्यो। त्यही भएर अब there are broadly buffer action भनेको जनरल्ली बफर सोलुसनमा हाम्रो बफर सोलुसनमा एसिड र बेस राखिदिने भनेको, राख्दै गर्दाखेरि एक्सनमा लिनु पऱ्यो नि त, बफर एक्सन गर भने जस्तो। There are broadly classification in two types भन्छ, एसिड बफर र अर्को बेसिक बफर सोलुसन भन्छ। एसिडिक बफर सोलुसन भनेको जस्तै acid buffer solution is the mixture Is a mixture of weak acid and its salt with strong base. पहिला नाम के छ? एसिड बफर भनेपछि त विक एसिड हुनु पर्यो, mixture of weak acid and its salt with strong base। उसको साल्टको बेस कस्तो हुनु पर्यो? स्ट्रङ हुनु पर्यो भनेको त्यसलाई एसिडिक बफर भन्छ। अब नाम चाहिँ एसिडिक बफर छ भने विक एसिड हुनु पर्यो, त्योसँग के मिक्स गर्ने भनेपछि स्ट्रङ साल्टहरू, जसको चाहिँ स्ट्रङ बेसहरू त्यही एसिडको साल्टसँग भनेको its salt with strong base भन्छ। यसलाई हामीले के भन्छ भने एसिड बफर सोल्युसन भन्छ। मिक्सचर अफ जस्तै CH3COOH and CH3COONa act as the basic buffer solution भन्छ। यसले हाम्रो के गर्छ भने बेसिक बफर सोल्युसनको काम गर्छ। A mixture of CH3COOH and CH3COONa act as basic buffer solution भन्छ। यसलाई हामीले बेसिक बफर सोल्युसन भनेको कसरी भन्दा पहिलो विक एसिड भन्छ। विक एसिड रहेको छ CH3, अब जस्तै CH3COOH। अर्को चाहिँ हाम्रो के छ भने साल्ट अफ स्ट्रङ एनए भन्ने बित्तिकै साल्ट नै हो, एनएसिएलको एउटा एनए यहाँ आएको हो, एउटा आयन, त्यही भएर CH3CONa छ। यो भनेको स्ट्रङ बेस हो, त्यही भएर salt with strong base भन्छ। Strong base act as the basic buffer भन्छ, act as the basic buffer भनेर भनेको छ। यो बेसिक बफर भयो। अब बेसिक बफर भनौँ हामी, के अरे एसिडिक बफर भयो यो, यहाँ चाहिँ एसिडिक बफर। अब बेसिक बफर भनेको के हो त? Basic buffer solution is the mixture of weak base। अब बेसिक बफर हुनुको लागि विक बेस हुनु पर्यो, its salt with strong acid, उसको साल्टसँग एसिड कस्तो हुनु पर्यो भने स्ट्रङ हुनु पर्यो। The mixture of जस्तै विक बेस भनेको ओएच भएको बेस हुने हो, त्यही भएर NH4OH भयो। अनि बेसिक भनेको जस्तै हामीले केही जस्तै फर इक्जाम्पल पेटमा हाइड्रोक्लोरिक एसिड धेरै छ भने ग्यास आयो एब्डोमेनमा, त्यसपछि ग्यास भयो, पेट दुख्यो, पेट दुख्यो भने त्यहाँ बेसिक नेचरको एउटा औषधि खाइन्छ, जुन हाम्रो एसिड बेस रियाक्सन गरेर न्युट्रलाइज गर्यो भने उत्तिखेरै पेट दुखेको राम्रो हुन्छ। जसको ग्यास्ट्रिक जुन हाम्रो यो ग्यास्ट्रिक जुसहरू हुन्छ, अर्थात् आर्याडिन भनेर यहाँ नेपालमा बेचिन्छ, जस्तै त्यहाँ पनि OH base acid base reaction गर्ने बफर सोल्युसन बनाउने भन्ने जस्तै। त्यही भएर NH4OH र NH4Cl के गर्छन् भने NH4Cl भनेको के हो त? स्ट्रङ एसिड हो क्लोरिनसँग, NaCl को Cl, NH4Cl strong acid र अनि NH4OH यो स्ट्रङ एसिड, स्ट्रङ के अरे स्ट्रङ एसिड साल्टसँग स्ट्रङ एसिड NaCl को Cl minus साल्टबाट आयो अनि विक बेससँग रियाक्सन गर्छ, त्यसलाई बेसिक बफर भन्छ। त्यो भएर यो रह्यो। फेरि बफर भनेको के रहेछ त? अब यसले चाहिँ buffer solution are those which resist the change of pH of solution even upon the addition of small quantity of acid or base। Acid र बेसको थोरै क्वान्टिटी एड गर्दै गर्दाखेरि पनि, थोरै क्वान्टिटी एड गर्दै गर्दाखेरि पनि पिएचलाई चेन्ज हुँदैन। रेजिस्ट भनेको रोक्ने, resist the change of pH of solution। त्यही भएर त्यसलाई हामीले के भन्छ? Buffer solution. Buffer action भनेको buffer solution to resist the change of pH on addition of small quantity of acid or base भनेर भनेको छ। अब यो बफर एक्सन कसरी हुन्छ त भनेपछि हेरौँ। जस्तै let us an example of acid buffer solution of mixture of CH3COOH यो छ एन्ड CH3CONa भन्छ। अब यसमा के छ भने एसिड बफर भनेको के हो? विक एसिड छ CH3COH अनि त्यसपछि base of its salt CH3CONa, यो चाहिँ हाम्रो के छ? विक बेसिड छ। In this solution these constitutes ionize as भन्छ। यसले कसरी आयोनाइज गर्यो भने CH3COH छ, यसको reversible reaction goes to CH3CO minus plus H plus। त्यसै गरी CH3CONa CH3CONa plus के अरे माइनस एनए। अब यो रहेको छ हाम्रो। अब if we add few drop of acid, अब हामीले बफर सोल्युसन बनाउनु पर्यो, त्यसको लागि त के राख्नु पर्यो? एसिड र बेस राख्नु पर्यो। बफर सोल्युसनको डेफिनेसन हेरौँ।
स्मल क्वान्टिटी अफ एसिड र बेस चाहिँ हाल्दै गर्दा बफर सोलुसन भनेको यस्तो सोलुसन हो जसले पिएच चेन्ज हुँदैन भने बफर सोलुसन भयो। एसिड बेस राख्दै गर्दाखेरि पनि अब पेटभित्र दुखेन भने, के अरे, दुख्न कम भएन भने त्यतिखेर यसलाई बफर सोलुसन भयो भनेको हो। त्यही भएर अब त कहाँ जानु पऱ्यो? डक्टरकोमा जानु पऱ्यो। Buffer solution, then it provide H plus ion to the buffer। यसले चाहिँ हाम्रो हाइड्रोजन कन्सन्ट्रेसन आयनहरू प्रोभाइड गर्छ, H plus ion to the buffer। HCl भनेको एच प्लस सिएल माइनस हो। अनि अब यो बफर सोलुसन भन्छ है, बफर सोलुसनमा राख्यो। अब these H plus ion will combine with CH3CONa ion to form weakly ionized acetic acid भन्छ। जस्तै अब CH3COO छ यहाँ चाहिँ, अब योसँग एच प्लस यो रियाक्सन गर्ने है। अब CH3CO plus H plus छ, अब यो रियाक्सन गर्दा CH3COO अनि एच आउने भयो। एच आउने भयो भनेपछि के बनायो त? यही बनाउँछ। रिभर्सिबल रियाक्सन त अरू केही पनि होइन। त्यही भएर हेरौँ, similarly addition of small amount of जुन हाम्रो अब जुन स्मल एमाउन्ट अफ अब के एड गर्ने भनेपछि एचसिएल गऱ्यो, अब एनएसिएल गरौँ। एनएसिएल भन्छ। एनएसिएल चाहिँ हामीले अब एड गर्ने हो भनेपछि अब which provide OH minus ion to the buffer भन्छ। अब यसमा हामीले राख्ने हो भनेपछि एनएओएच भनौँ न, एनएसिएल ओएच। अब OH plus ion will combine with H plus ion present in the buffer solution to form undissociated water molecule भन्छ। त्यही भएर एच प्लस र ओएच माइनसले हाम्रो के दिन्छ भनेपछि एनएसिएलएचबाट ओएच आयो, त्यसपछि H2 आउँछ। अब यसरी आइसकेपछि thus the addition of H plus gets neutralize by CH3COO, CH3COO, यो चाहिँ CH3COO minus ion and OH minus neutralize the जुन हाम्रो H plus ion। Hence pH of solution remain unchanged। pH चाहिँ के भयो? चेन्ज नै भएन, त्यही भएर यो रह्यो। अब बेसिक बफर सोलुसन हेरौँ। अब बेसिकको लागि पनि let us take the example of mixture of NH4OH एउटा बेसिक छ, NH4Cl अर्को छ भन्छ। ल, NH4Cl अर्को छ भनेको छ। अब aqueous solution these undergo ionization। Ionization गयो भने NH4OH छ, goes to NH4 plus OH minus। त्यही भएर NH4Cl भनेको NH4 plus Cl minus। When H plus ion is added, H plus ion add गर्ने हो भने जुन हाम्रो H plus ion combine with OH minus ion, अब यो NH4 plus Cl OH NH4 plus Cl minus ion to form the water, यिनीहरूले वाटर बनाउँछ। In this way solution neutralize the H plus ion जुन हाम्रो अफ एसिड भनेर भन्छ। त्यही भएर H plus plus OH minus water बन्यो। अनि ओएच माइनस के भयो त? Added into buffer solution, it combine with NH4Cl ion to form NH4Cl भनेको जस्तै यसरी रहेको छ। अब एउटा यहाँ न्युमेरिकल पनि होला क्वेसनमा। Calculate the pH of mechanism यो हो। पिएच अफ 0.0 के अरे 0.1 an acetic solution if its ionization constant Ka यति दिएको छ 25 डिग्रीमा भनेको। अब निकाल भने जस्तै CH3COH undergoes to ionization, CH3COO minus plus H plus हुने भयो। बिगिनिङमा अब त्यही लगाउने, एरेनस इक्वेसन लगाउने। जस्तो हाम्रो वान सी भनेको यहाँ चाहिँ के 0 0 हुने भयो इनिसियलमा। अब इक्विलिब्रियममा वान माइनस अल्फा, यहाँ चाहिँ सी अल्फा सी अल्फा हुने भयो। अनि we know that acetic acid is a weak electrolyte। त्यो भएर के भनेको अब यो त हामीलाई थाहा छ, के भनेको के हो त? अब यो दुइटा मल्टिप्लाई गर्दा अल्फा स्क्वायर आउने भयो, सी स्क्वायर पनि छ, सी यहाँ पनि वान सी छ, यहाँ पनि सी हुने भयो। त्यही भएर अब सी स्क्वायर थियो, अब सी स्क्वायर हुने भयो। यहाँ चाहिँ सी स्क्वायरको एउटा स्क्वायर काट्यो भने, एउटा तलको सी काट्यो भने alpha square C upon one minus alpha भयो। विक इलेक्ट्रोलाइटको वान माइनस अल्फालाई वान नै मानिन्छ। त्यही भएर के ए भनेको के रहेछ? यो चाहिँ हाम्रो अल्फा स्क्वायर Into C. यहाँबाट अल्फा निकालौँ, केए ओपन अल्फा, यो यता जाँदाखेरि के ओपन अल्फा। अब त्यसपछि अल्फा भनेको के दिएकै छ। अब डिसोसिएसन कन्सटेन्ट भनेपछि यसरी चाहिँ हाम्रो डिसोसिएसन कन्सटेन्ट सी विक इलेक्ट्रोलाइटको लागि हामी हेरौँ, डिसोसिएसन कन्सटेन्ट 1 C छ बिगिनिङमा, त्यही भएर डिसोसिएसन कन्सटेन्ट। अब यसो गर्दै गर्दा हाम्रो के आउँछ, अल्फाको भ्याल्यु यसरी आयो। अनि एट इक्विलिब्रियम एच प्लस भनेको सी अल्फा हुन्छ। अब यहाँ अल्फा आइसक्यो त सीले मल्टिप्लाई गरिदिने, सीले मल्टिप्लाई गर्ने। अब त्यसपछि सीले मल्टिप्लाई गर्ने, कन्सन्ट्रेसन यहाँ दिएको छ है 0.1 भनेर, कहाँ छ क्वेसनमा होला, ए 0.1 एन दिएकै छ, कन्सन्ट्रेसन 0.1 एन दिएकै छ। अब यसरी गऱ्यो भने हाम्रो सी अल्फा आयो। अब taking log on both side, दुइटै साइडमा लग लिने भनेपछि माइनस लग एक्स भनेको होइन एच प्लस भनौँ न, hydrogen ion concentration is equals to minus log 1.80 आउने भयो माइनस लग लिँदा। त्यही भएर minus log H plus ion भनेको त पिएच हामीलाई थाहा फर्मुला, अनि यो भ्याल्यु निकाल्दा यसरी आउँछ भनेको। अब यसरी आयो। अब Henderson equation for pH of buffer solution भनेर सोधेको छ 13 number. Let us take weak acid HA and salt Na plus, त्यसपछि हाम्रो Na plus A minus in a buffer solution भनेको HA goes to HA plus A minus भयो, एच प्लस ए माइनस भयो। अब त्यसपछि के भनेको त अब मास एक्सन थ्योरी ल, मास एक्सन ल लगाउने, यो भनेको प्रोडक्टको into H plus A minus upon यसको रियाक्टेन्ट राख्यो भने यो चाहिँ हाम्रो ल अफ मास एक्सन अनुसार यो के डिसोसिएसन कन्सटेन्ट निकाल्यो। HA is the very weak acid but Na plus A minus is a stronger salt containing base, so A minus coming from HA side negligible, यहाँबाट आएको ए माइनस नेग्लिजेबल छ किनकि हामीले यो साल्ट मानेका छौँ, Na plus A minus salt छ, आयोनाइज साल्ट। त्यही भएर अब यसलाई के गर्ने भनेपछि यहाँबाट ए जस्तै अब यहाँ चाहिँ के छ भने ए माइनस भनेको के हुने भयो भनेपछि is equals to Na minus A minus हुने भयो भनेको। त्यहाँबाट आउँदै गर्दा एनए र अनि ए आयो। त्यसपछि अब concentration of HA practically remain constant हुन्छ, त्यही भएर के भनेको यहाँ चाहिँ के छ एचए प्लस, अनि यहाँ चाहिँ के छ भनेपछि यो हाम्रो ए कन्सन्ट्रेसन हुँदाखेरि माइनस भन्दा पनि यहाँ माइनस हुन्छ है ल, जस्तै Na minus Na plus A minus, अब एनए प्लस ए माइनस, त्यही भएर हामीले यहाँ एच छँदैछ, ए माइनस भनेको के भन्यौँ भनेपछि एनए प्लस ए माइनस, तल एचए छँदैछ, यो माथिको भनेको साल्ट हो, तलको भनेको के हो त साल्ट हो, तलको भनेको एसिड हो। अब त्यही भएर यो एच प्लस आयन कन्सन्ट्रेसन अगाडि छँदैछ, त्यही भएर हामीले यहाँ लग टेकिङ गर्ने बोथ साइडमा, त्यही भएर log Ka is equals to log H plus plus log salt upon log acid. अब यहाँ चाहिँ के हुन्छ भनेपछि अब यसपछिको स्टेप हेरौँ, minus log H plus minus minus लिने यताउति माइनस लिने दुइटै साइडबाट, अनि लग के हुन्छ। अब यो भनेको त पिएच हो, पिएच आइहाल्यो, माइनस लग एच प्लस भनेकै पिएच हो, minus log salt upon salt by acid भइहाल्यो, is equals to पिकेए हुन्छ। त्यही भएर पिएच भनेको पिकेए हुन्छ। यो भनेको माइनस लग के भनेको त जेको पनि माइनस लग छ भने पी अगाडि आउँछ, पिएच भने जस्तै यहाँ पिएच छ भने जस्तै यहाँ पनि पिकेए होला, त्यही भएर पिकेए भयो। अनि यहाँ pH is equals to pKa plus log salt upon acid, this equation Henderson equation भनेर भन्छ। Buffers hence for base buffer it can be express भन्छ। यो चाहिँ हाम्रो बफरमा एक्सप्रेस गर्दाखेरि पिओएच भनेको पिकेबी प्लस बी एसिडको लागि हो नि त, ए हो। अब बेसको लागि पिओएच होला, पिओएच भनेको pKb plus log salt by acid त उही हो।
छुट्टै छुट्टैको क्वेसनहरू म यहाँ चाहिँ हेरिरहेको। अब त्यसपछि हामीले हेर्दै जान्छौँ। पहिला हेरौँ, define pH, explain the pH change during the titration of strong acid with strong base भन्छ। पिएच भनेको के हो त भनेको छ। पिएच भनेको नेगेटिभ लोगारिथम अफ हाइड्रोजन भनेको, जस्तै माइनस लग एच प्लस भनेकै पिएच हो, hydrogen ion concentration in the solution. What is pH भनेपछि it is the negative logarithm of hydrogen ion concentration in the solution भन्छ। त्यही भएर पिएच भनेको माइनस लग एच प्लस। अब weak acid with strong base भन्छ। अब यो चाहिँ हाम्रो explain the pH change during the titration of strong acid with strong base. Strong acid र स्ट्रङ बेसलाई हालिदिने हो एउटा भाँडोमा भने पिएच टाइट्रेसनको बेला पिएच चेन्ज हुन्छ भनेर भन्यो। Weak acid with a strong base भनेर भनेको छ। अब हेरौँ, titration on strong acid and strong base भन्छ। स्ट्रङ एसिड र स्ट्रङ बेसमा कस्तो टाइट्रेसन हुन्छ त? When strong base NaOH is added from buffer into conical flask containing strong HCl। मैले अघि भने जस्तै जब एउटा स्ट्रङ बेस लिने, NaOH भनेको स्ट्रङ बेस छ, यो बेसलाई कहाँ एड गर्ने भने जस्तै बफर इन्टु कोनिकल फ्लास्क छ, यो conical flask containing strong acid जुन HCl strong acid छ, then initially there is smooth increase of pH value. त्यतिखेर टाइट्रेसन गर्दा के गर्ने? एसिड र बेस रियाक्सन गर्ने हो कि टाइट्रेसन भनेको फास्ट फास्ट कसरी आइरह त भनेको। अब त्यो भाँडोमा, भाँडो भनेको कोनिकल फ्लास्कमा। अब यसमा जस्तै भोल्युम अफ NaOH added भन्छ, अर्को चाहिँ पिएच छ भनेको। अब इन्ड पोइन्ट यहाँ रहेको छ, त्यही भएर 1 2 3 4 5 6 7 8 रह्यो। पिएचहरू यहाँ बढ्दै जान्छ, भोल्युम अफ NaOH यसरी जान्छ, सुरुमा ग्रेजुअली ग्रेजुअली बढ्दा बढ्दै यस्तो कर्भमा जान्छ भनेको हो। यो टाइट्रेसन अफ स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन यसरी हुन्छ भनेको। जस्तै NaOH भनेको स्ट्रङ एसिड के अरे बेस, अनि HCl भनेको स्ट्रङ एसिड, एनएबाट एनए आयो, सिएलबाट सिएल आयो, NaCl बन्यो, अनि अर्को पानी पनि बन्यो, वाटर छ, अनि H2O बन्यो। This is the titration of end point occur in the pith pH भन्छ, रेन्ज अफ 3 to 11, 3देखि 11को रेन्जमा भनेको। त्यही भएर any indicate capable of changing its color with this pH range is a solution के अरे is a choice for this titration. We know color changing pH range methyl orange भनेको जस्तै 3.2देखि 4.4 मिथाइल ओरेन्जको, त्यही भएर फिनोप्थेलिन भनेको 8देखि हाम्रो 10सम्म। So methyl orange or phenolphthalein is use. इन्डिकेटरहरू change भयो कि भएन भनेर चेक गर्ने, टाइट्रेसन भयो कि भएन भनेर चेक गर्ने भनेको छ। अब हामी विक एसिड र स्ट्रङ बेसको लागि रहेको छ यो। त्यसपछि त्यहाँ नुमेरिकल पनि थियो, एसपी भनेको S2 V2 minus S1 V1 भन्ने कन्सेप्टबाट। अब यो रह्यो। अब एउटा यो क्वेसन हेरौँ बफरको। Find the pH of buffer solution which is 0.6 mole per liter with respect to CH3COONa भनेपछि CH3CONA मा 0.4 मोल पर लिटर छ। त्यसपछि 0.4 मोल पर लिटर भनेको CH3, ए यहाँ चाहिँ CH3 एनएको दिएको रहेछ सुरुमा 0.6 यहाँ छ, अनि हाम्रो CH3COOH को लागि 0.4 दिएको छ। देयरफोर के डिसोसिएसन कन्सटेन्ट कति दिएको छ? गिभन फर एसिटिक एसिड भनेको यति दिएको छ, Ka 1.8 into 10 power -5। pKa भनेको minus log Ka is equals to 4.71 दियो। त्यही भएर अब हामीले दियो होइन, निकाल्ने भनेको केको भ्यालु यहाँ राखिदिने, लगमा पिकेए आयो, पिएच भने जस्तै पिकेए आयो। त्यसपछि पिएच निकाल्नु पऱ्यो हामीले। पिएचको लागि त अब यो हाम्रो फर्मुला हेरौँ। पिएचको लागि अघि भर्खर हामीले डेरिभेसन गरेको थियो। पिएच भनेको pKa plus log salt upon त्यसपछि एसिड थियो, लग साल्ट ओपन एसिड थियो, त्यही भएर लग साल्ट ओपन एसिड थियो। अब यसरी हामीले गर्दै गर्दा जुन हाम्रो हेन्डरसन्स इक्वेसन भन्छ, पिएच बफरका लागि हेन्डरसन इक्वेसन लगाउने। हेन्डरसन इक्वेसन लगाउने भनेपछि let's see here, Henderson इक्वेसनले के भन्छ भने पिकेए राख्ने, pKa log salt upon साल्टको भनेको एनए देख्ने बित्तिकै साल्ट आइहाल्यो। त्यसपछि CH3CO भनेपछि एसिड आयो। यसरी गर्दा 4.9 आउने भयो। अब यो हेरौँ, pH of buffer solution containing 0.2 mole per liter of sodium acetate, salt हो सोडियम एसिटेट भनेको। त्यसपछि 0.15 mole per liter acetic acid, यो त एसिड भइहाल्यो, यति छ। पिएच पनि दियो। अनि dissociation constant of acetic acid भनेपछि यो डिसोसिएसन कन्सटेन्ट निकाल, पिकेए निकाल भनेको। त्यही भएर साल्टको कन्सन्ट्रेसन 0.2 मोल दियो, एसिडको कन्सन्ट्रेसन 0.115 mole per liter दियो, पिएच दियो 4.87, डिसोसिएसन कन्सटेन्ट केए हामीलाई यहाँ दिएको छ। त्यही भएर हामीलाई इक्वेसन के छ थाहा छ, पिएच भनेको pKa plus log salt upon acid। यो भ्याल्यु राख्यो भने यहाँबाट आयो, के आयो भनेपछि यसरी भ्याल्यु आयो। पिकेए निकाल्नु पऱ्यो हामीलाई त, के निकाल्नु पऱ्यो? के निकाल्नु पर्छ त पिकेए आयो। त्यही भएर पिकेए भनेको माइनस लग हो, यता minus log Ka equals 4.80 छ। अब यो एन्टिलग गर्नु पऱ्यो, antilog minus four point antilog आउने भयो माइनस 4.80। यो भ्याल्यु भनेको हाम्रो के छ, सिफ्ट हानेर लग हानेपछि क्यालकुलेटरमा अनि माइनस यति हान्दा यो भ्याल्यु आउने भयो। यसरी क्वेसनहरू रहेको छ धेरै जस्तो। अब यो मेनली यो हेरौँ, calculate the pH of 0.80 NaCl, यति Na4NaOH, अब एन दियो। अब हेरौँ, 4 0.01, 0.01 NaCl हो यो, एचयु होइन एचसिएल। एनएसिएलको लागि जिरो पोइन्ट एनसिएल भयो, एचसिएल है, 0.01 एन आयो, यति नर्मालिटी आयो। 4 एचसिएल, नर्मालिटी र मोलारिटी सेम हुन्छ किनकि यो चाहिँ हाम्रो मोनो एसिडिकहरू भएको कारणले सिङ्गल छ। एच प्लस भनेकै यति हुन्छ, त्यही भएर पिएच भनेको माइनस लग एच प्लस भनेकै यसरी आयो। 4 0.01 एन एनएओएचको लागि हेरौँ, पिएओएच भनेको माइनस लग ओएच माइनस, त्यही भएर माइनस लग ओएच माइनस भनेको 0.012 आउने भयो। पिएच र पिओएच गर्दा 14 छ, 14 छ, त्यही भएर यहाँबाट हामीले पिएच निकाल्ने भन्छ। त्यही भएर पिएच र पिओएच भनेको 14, पिएच हामीले 12 निकाल्यौँ। अब यो दुईवटा क्वेसन रहेको मिथाइल अरेन्जको रिलेटेडको हेरौँला। What do you mean by solubility product भनेको छ। ल, सोल्युबिलिटी प्रोडक्ट भनेको के हो त? In any solution with a slightly soluble salt, the product of activities of ion produced at constant temperature, it is denoted by Ks भन्छ, अर्थात् केएसपी पनि भन्छ। पहिला सोल्युबिलिटी प्रोडक्ट भनेको के हो त भन्छ। सोल्युबिलिटी प्रोडक्ट भनेको जस्तै इन एनी सोल्युसन, कुनै पनि सोल्युसनमा with a slightly soluble salt भन्छ। जब एउटा स्लाइटली सोल्युबल साल्ट छ, the product of activities of ion, आयनहरूको एक्टिभिटिजको product produce at a constant temperature भन्छ। यसलाई नै के भन्छ? सोल्युबिलिटी भन्छ। सोल्युबिलिटी प्रोडक्ट भनेको it is the product of activities of ion when use of salt, slightly soluble salt in an solution at constant temperature is known as solubility product। अर्थात् it is the solution, एउटा सोल्युसन हो विथ स्लाइटली सोल्युबल साल्ट भन्छ है। त्यो साल्ट छ स्लाइटली सोल्युबल हुनु पर्यो, soluble salt, the product of activities of ion भन्छ, produce at constant temperature, it is denoted by Ks। जस्तै BaSO4 goes to Ba plus plus SO4 minus minus Ks। अब निकाल्नु पऱ्यो सोल्युबिलिटी प्रोडक्ट भनेपछि अब यहाँबाट बिए हुन्छ, यो तल बिए प्लस प्लस, त्यसपछि हाम्रो अनि एसओ4 माइनस माइनस, त्यसै गर्दा केएस भनेको के छ भनेपछि Ba plus plus SO4 minus यो रहेको छ हाम्रो। त्यही भएर केएस भनेको सोल्युबिलिटी प्रोडक्ट कन्सट्यान्ट भनेर पनि भन्छ। अब सिल्भर कार्बोनेट Ag2CO3को लागि निकाल्नु पर्यो। अब यसको लागि त के हुन्छ भनेपछि Ag2 छ, त्यही भएर यो टू। अब यहाँनिर पनि हेरौँ न ल, अब यो कसरी हो भन्ने कुराहरू प्लस यो जो जस्तै अब रेडिकलहरू बिए प्लस प्लस छ भन्छ। अब यहाँबाट अब यो त भइसक्यो। अब हेरौँ, Ag2CO3 भन्छ, एजी प्लस प्लस यो टू अगाडि एजी टू ट्वाइस, अनि त्यसपछि हाम्रो CO3 minus minus भन्छ, यसरी हुन्छ। त्यही भएर सोल्युबिलिटी प्रोडक्ट के हुने भयो भने यहाँ एजी प्लस प्लसको पावर टू, CO3 three माइनसको पावरमा टू। कमन आयन इफेक्ट भनेको के हो त? अब कमन आयन इफेक्ट भनेको के हो भनेपछि degree of ionization of an electrolyte in a solution, degree of ionization of electrolyte in a solution, एउटा इलेक्ट्रोलाइटको डिग्री हो रे, degree of ionization of an electrolyte in solution decreases, degree of ionization of electrolyte in solution decreases if another electrolyte containing common ion is added to the solution. यदि यो भनेको के हो? It is called common ion effect भन्छ। अर्थात् degree of ionization of electrolytes in solution decreases भन्छ। भनेको जुन हाम्रो degree of ionization of electrolyte in solution decreases, एउटा सोलुसनमा इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन घट्नु कसरी भन्दा यदि अर्को इलेक्ट्रोलाइट कन्टेनिङ कमन आयन, कस्तो इलेक्ट्रोलाइट भनेपछि कमन आयन भएको इलेक्ट्रोलाइट एड गर्ने हो त्यो सोलुसनमा भने त्यतिखेर के गरिदिन्छ भनेपछि यतिखेर हाम्रो चाहिँ के हुन्छ त भनेपछि डिग्री अफ आयोनाइजेसन घटाइदिन्छ। त्यसलाई भन्छ common ion effect. It is called common ion effect. Again, जस्तै degree of ionization of electrolyte in solution decreases भन्छ। एउटा degree of ionization of electrolyte एउटा सोलुसनमा घट्छ। Degree of ionization of an electrolyte in solution decreases if another electrolyte containing common ion is added to the solution. अर्को इलेक्ट्रोलाइटहरू यदि कमन आयन भएको त्यो सोलुसनमा हालिदिने हो, राख्ने हो भने त्यतिखेर हामीले यसलाई के भन्छ? Common ion effect. Example, let us consider solution contain NH4OH। जस्तै NH4OH ionizes to reversible reaction, NH4 plus त्यसपछि OH माइनस माइनस हुने भयो। If you add NH4Cl, अब यसमा अर्को इलेक्ट्रोलाइट कमन आयन भएको NH4 common ion भएको राख्ने हो भने which has NH4 plus common ion to that of NH4OH, NH4OHमा in the solution, dissociation of NH4OH decreases. अब यो NH4OH पहिलाकै थियो, त्यसको डिग्री अफ आयोनाइजेसन घट्दै जान्छ भनेको यसलाई भन्छ कमन आयन इफेक्ट। एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज यो चाहिँ हाम्रो। अब यो ग्रुप फोर क्याटायन भनेर भन्छ। अब यो चाहिँ हाम्रो यसरी रहेको छ। पहिला सोल्युबिलिटी प्रोडक्ट यो कन्सेप्ट, त्यसपछि यो कन्सेप्ट, सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल, अनि यो हामीले 12 क्लासतिर 2081तिर सोधिरहेको हुन्छ कि यो क्वेसन। अहिले बिएससीको क्वेसन त्यहाँ सोधिरहेको हुन्छ कि। अब यतिखेर हेरौँ, त्यो पनि कति भन्दाखेरि 2 to 4 5 मार्क्समा सोधिरहेको हुन्छ कि। अब let's see here, group four cation Ni plus, त्यसपछि के अनि सिओ प्लस टू, त्यस प्लस टू, त्यसपछि एमएन प्लस टू, म्याग्नेजिजहरू जुन क्याटायनहरू छ, plus plus cat 4+ are not cat four काट्ने भनेको, त्यो भएर काट्ने, दुईवटा चक्कुलाई काट्ने भनेको प्लस जस्तो भन्छ। Are not precipitate by H2S, but group two cation Cu2 Pb2+ are precipitate in acidic medium. Why? Solubility product Ksp of a group 2 sulfide is less than that of group 4 sulfide ion भन्छ। त्यहाँबाट उता त रहेछ। Solubility product of group 2 sulfide is less than that of group 4 sulfide in acidic solution. त्यसपछि solubility product of group 2 sulfide is less than that of group 4 sulfide. Group 4 को भन्दा ग्रुप 2 को थोरै हुन्छ, 4 को धेरै हुन्छ, त्यही भएर 4 को धेरै भयो। In acidic medium, ionization of H2S is is suppressed due to high concentration of H plus ion. H plus आयनको कारणले सप्रेस हुन्छ, घट्दै जान्छ। In acidic solution member of H minus is very less. This less number of H minus ion are able to exceed the solubility product of group 2 cation but not enough to exceed the solubility product of group 4 cation. Phone उठ्दैन उता। Hence group 2 cations are precipitate in group 4 not भनेर भनेको छ। अब यसरी यो क्वेसन रहेको छ भन्छ। अब एउटा यो लास्ट क्वेसन हेरौँ आजको लागि। अब यसमा in an experiment during the group separation of cation we use NH4, phone गर्दै Rohit, we use NH4Cl and अब NH4Cl added. अब यो कमन आयन इफेक्टको कुरा हो। यो चाहिँ हाम्रो NH4OH, the function of NH4OH provide OH minus ion to form hydroxide M plus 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 ion. What is the function of NH4Cl? त्यही भएर अब when NH4Cl is added, it ionize giving NH4 plus common ion दिन्छ दुइटैले। Due to this common ion, dissociation of NH4OH is suppressed. Due to this concentration of OH minus is very low. This concentration of OH minus is sufficient to exceed the solubility product of hydroxide of zinc, calcium, magnesium is high, so less concentration of OH minus is insufficient to exceed the solubility product of Zn OH2 minus, magnesium OH2 minus. त्यही भएर Zn plus plus, Mg plus plus do not give precipitate. यिनीहरूले प्रिसिपिटेट गाजहरू फिजहरू दिँदैनन् ल्याबमा गर्दाखेरि भनेको हो। Why the sulphide of group 2 metal ion are precipitate in the acidic medium but not in sulfide of group third ion metal भनेर भन्छ। त्यही भएर so we know that solubility product of sulfide of group 2 is much less than of sulfide of group 3. Group 2 को हाम्रो सल्फाइडको ग्रुप 3 भन्दा थोरै कम हुन्छ। त्यही भएर के हुन्छ भनेपछि when H2S जुन हाइड्रोजन सल्फाइड आयनहरू is pass into the solution of various salt, विभिन्न साल्टको सोल्युसनमा H2S राख्ने हो भने precipitate of sulfide can occur only when ionic प्रोडक्टहरू भन्छ, जुन हाम्रो exceeds the solubility product of sulfide. त्यही भएर in the pressure of acid, ionization of H2S is suppressed due to increase of H plus ion, so there will be S minus minus ion in sulfide solution. Product of group second is not reachable. It is however enough to cause precipitation sulfide of group 2B whose solubility product is low भनेर यो क्वेसन रहेको छ। अब यो एउटा क्वेसन ल, क्यालकुलेट the pH निकाल्ने हेरौँ। पिएच अफ 0.1000 जुन हाम्रो एचएफ के भनेको यति दिएको छ। त्यही भएर एचएफलाई अब आयोनाइज गर्ने, एच प्लस एफ माइनस। अब पहिला के भनेको थियो हामीले, अब इक्विलिब्रियम कन्डिसनमा के थियो त भनेपछि वान माइनस जुन हाम्रो सी थियो, अहिले हामी सीको नाममा एक्स एक्स माने भयो अर्थात् एक्स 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 भयो, यो सी भयो। त्यही भएर के भनेपछि एक्स एक्स ओपन, अब law of mass action theory लगाउने, प्रोडक्टको प्रोडक्ट बाई रियाक्टेन्टको प्रोडक्ट गरिदिने, H plus F minus open HF आउँछ। अब यसरी चाहिँ हामीले अब जस्तै यो भनेको के हो, 0.100 minus x भनेकै 0.1 नै मानौँ भनेको हो। यो नियरली इक्वल टु वान माने जस्तो है, यो जेरो पोइन्टमा राखिदिया भएर, त्यही भएर 0.001 भनेको छ यो, अनि यसरी मान्ने भनेको हामीले। अब त्यसपछि सी माइनस अल्फा भनेको कि कन्सन्ट्रेसनबाट अल्फा घटाउने, सी भनेको त यता, त्यही भएर अब सीलाई हामीले नियरली सी माइनस अल्फा थियो नि त, C minus nearly equal to one भने त्यसैले 0.1 अनि जेरो जेरो यति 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 मान्न सकियो भनेको। त्यही भएर अब यहाँ चाहिँ एक्स एक्स भयो। त्यसपछि अब यो चाहिँ यति नै छ, त्यही अनुसारले हाम्रो यो सेभेन पोइन्ट दिएकै छ। यसरी एच प्लस आयन कन्सन्ट्रेसन आयो। अनि अब एच प्लस आयन कन्सन्ट्रेसन कतिमा छ भनेपछि 1.8 into power minus one, यो चाहिँ हाम्रो एट पोइन्ट यति आयो, इन्टु हन्ड्रेड गर्दा यति पर्सेन्टेजमा एच प्लस आयन। यो भनेको यो गर्दै गर्दा भनेको अब ग्रेटर देन 5 पर्सेन्टेज एचएफ भनेको जुन हाम्रो यो चाहिँ यसरी सीबाट अल्फा घटाइदिने अनि यहाँबाट पिएच निकाल्ने भनेको। अर्को हेरौँ, find the pH of solution यति एम ओन ओएच माइनस भनेर भन्छ। जस्तै ओएच माइनस भनेको यति एम दियो, यो भनेको साइन्टिफिक नोटेसनमा 2.5 into 10 to power minus 3, लेफ्टबाट right जाँदै गर्दा 1, 2, 3, 4, के अरे यो पोइन्ट, अब पोइन्ट हामी यहाँबाट जाँदा 1, 2, 3, त्यो भएर 10 to power minus 3 लेफ्टतिर राइटतिर गइरह, त्यो भएर 2.5 राखिदियो। त्यो भएर अब एच प्लस अनि ओएच माइनस भनेकै के हो भनेपछि अब 1 into 10 to power minus 14 हो। यो पनि हामीलाई रिलेसन थाहा, pH plus pOH is equals to 14बाट आएको। एच प्लस कन्सन्ट्रेसन लग सग राखेर H into OH is equals to 1 into 10 to power minus 14 आयो। एच प्लस भनेको अब यहाँबाट के आउने भयो? 1 into 10 power minus 14 हो, यो फोर होइन, 14 डिभाइड बाई अब यो चाहिँ टू पोइन्ट यति आउँछ। अब यसरी गर्दै गर्दा माइनस, अब यहाँ गर्दै गर्दा 14बाट माथि आउँदाखेरि अनि माइनस 12 आउँछ। यसरी पिएच भनेको माइनस लग एच प्लस गरेर अनि 11 आयो भनेको। pH of sea water is 8, find H plus भनेको पिएच भनेको माइनस लग एच प्लस 8 हो भने माइनस लग एच प्लस अनि एच भनेको एन्टी लग राख्ने। अब यसरी चाहिँ हामीले 5 into 10 to power यसरी राख्ने। अब सबै 10 एमएचसिएलको राखेँ। पिएच भनेको माइनस लग 10, लग 10, लगको लग 10 हो है एच प्लस, अब 10 रह्यो, माइनस वान आउँछ। pH of 1 M H2SO4 भनेको त अब यसमा पिएच भनेको एच प्लसै हुने भयो, त्यही भएर एच टू छ, त्यही भएर टू इन्टु वान हुने भयो टू, अनि लग टू भनेर भन्छ। यसरी रहेको छ। अब यो रहेको छ। अब यसको लागि अगेन बाँकी रहेको भिडियो म अर्को भिडियोमा ल्याउने छु।